नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज उद्योग वाणिज्य संघको भोलि निर्वाचन, संयुक्त प्यानलका 21 बुँदे प्रतिबद्धता सार्वजनिक। नेपाल प्रेस युनियन बाँकेको नयाँ नेतृत्व चयनका लागि भोलि अधिवेशन हुँदै।
बाँके प्रहरीद्वारा दोषी ठहर भएका व्यक्तिमाथि कारवाही तीव्र, 45 वर्ष कैदका लागि 80 फरार पक्राउ। शिक्षिकाले यातना दिँदा बाँके राप्तीसुनारीमा एक छात्रा बेहोस, अस्पताल भर्ना।
जाजरकोटमा बाढी पहिरो, जोखिमपूर्ण बस्तीलाई सुरक्षित स्थानान्तरण गर्न अध्ययन। पशु सेवा तालिम केन्द्र नेपालगञ्जको वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक।
र तरकारी खेतीमा बाँकेका किसानको आकर्षण, 6000 बढी हेक्टरमा 13 मेट्रिक टन तरकारी उत्पादन। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 5 गते शुक्रबारका दिन नेपालगञ्ज आसपास क्षेत्रको आकाशमा बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशैभरि मनसुनी वायुको प्रभाव रहेको छ। अहिलेको मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। हाल देशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागमा साधारणतया बादल लागेको छ भने मध्य प्रदेश साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई भूभागमा थोरै बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघलाई सबै उद्योगी व्यवसायीको साझा र विश्वासिलो संस्था बनाउने लक्ष्यसहित संयुक्त प्यानलले 21 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। संघको आगामी नेतृत्वको लागि अघि सारिएको प्यानलले पूर्वाधार विकासदेखि व्यवसायीको स्वास्थ्य, बजार व्यवस्थापन, वित्तीय सहजीकरण तथा संस्थागत सुधारसम्मका विषयलाई आफ्नो प्राथमिकतामा राखेको छ। संघको नेतृत्व चयनमा पछिल्ला वर्षमा देखिएको अवस्था, अस्वस्थ प्रतिस्पर्धा र निर्वाचनपछि पनि कायम रहने समूहगत विभाजन अन्त्य गर्न सर्वसम्मत नेतृत्वको प्रयास गरिएको संयुक्त प्यानलले जनाएको छ। प्यानलका अनुसार दुई समूहबीचको प्रतिस्पर्धाका कारण निर्वाचित कार्यसमितिमा समेत पक्ष र विपक्षीको अवस्था बन्ने गरेको छ। यसले व्यवसायीका साझा समस्या उठाउने संघको भूमिकालाई कमजोर बनाएको उनीहरूको निष्कर्ष छ। यही अवस्थालाई मध्यनजर गर्दै संघका पूर्व अध्यक्ष तथा पूर्व पदाधिकारीहरूको पहलमा यसपटक सर्वसम्मत टिम घोषणा गरिएको हो। त्यसका लागि पहल कदमी लिएका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठले भन्नुभयो, सर्वसम्मत नेतृत्व चयन केवल बाँडफाँडका लागि मात्र होइन, नेपालगञ्ज उद्योग वाणिज्य संघमा रहेका कमजोरी हटाउन संघ सबै वर्ग, क्षेत्र र लिङ्गको प्रतिनिधित्व सुनिश्चित गर्दै संघलाई सबैको साझा र विश्वसनीय संस्था बनाउने हाम्रो अभियान हो। यता नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा 6 जना उम्मेद्वार सहित होमिएको स्वतन्त्र व्यवसायी समूहले आम व्यवसायी मतदातामाझ घरदैलो गरिरहेको जानकारी दिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
लोकतन्त्रवादी पत्रकारहरूको आस्थागत संगठन नेपाल प्रेस युनियन बाँकेको अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। युनियन केन्द्रीय समितिले दिएको सीमा भित्र अधिवेशन गर्ने गरी बाँकेले तयारी सुरु गरेको हो। भोलि भदौ 6 गते शनिबारका दिन प्रेस युनियन बाँकेको अधिवेशन हुन लागेको अध्यक्ष प्रिया स्मृति ढकालले जानकारी दिनुभएको छ। अधिवेशनको क्रममा विभिन्न पुरस्कार, सम्मान लगायतको तयारी अन्तिम चरणमा पुगेको उहाँले बताउनु भएको छ। भोलि नै साधारण सभा पछि पश्चात नयाँ नेतृत्व चयनका लागि पनि प्रक्रिया अगाडि बढ्ने जनाइएको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले अदालतबाट विभिन्न मुद्दामा दोषी ठहर भई फैसला कार्यान्वयन हुन बाँकी रहेका व्यक्तिमाथि कारबाही तीव्र बनाएको छ। साउन महिनामा मात्रै प्रहरीले 80 जना फरार प्रतिवादीलाई पक्राउ गरेको जनाइएको छ। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरूमाथि अदालतबाट तोकिएको 45 वर्ष 3 महिना 23 दिन कैद कार्यान्वयनका लागि प्रक्रिया अघि बढाइएको हो। त्यस्तै उनीहरूबाट अदालतको फैसला अनुसार बिगो तथा क्षतिपूर्ति बापत 4,71,03,511 रुपियाँ असुल उपर गर्नुपर्ने देखिएको छ। अदालतबाट फैसला भइसकेपछि पनि कैद तथा जरिवाना मुक्त भुक्तान नगरी फरार रहेका व्यक्तिहरूलाई खोजी कार्य गरी पक्राउ गर्ने अभियान अन्तर्गत उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँके तथा मातहतका इलाका प्रहरी कार्यालयमा साउन महिनामा विभिन्न प्रकृतिका 144वटा मुद्दा अपराधका मुद्दा दर्ता भएका छन्। प्रहरीले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार दर्ता भएका मुद्दामध्ये जघन्य तथा गम्भीर अपराधदेखि आर्थिक अपराधसम्मका घटना रहेका छन्। प्रहरीले चालु मुद्दाका 126 जना प्रतिवादीलाई पक्राउ गरेको छ। यता साउन महिनामा बाँके जिल्लामा सवारी दुर्घटनाका घटना चिन्ताजनक देखिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार साउन महिनाभरि जिल्लामा 84वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 142 जना घाइते भएको खबर दैनिक नेपालगञ्जले लेखेको छ।
शिक्षिकाले यातना दिँदा बाँके राप्ती सुनारीमा एक छात्रा बेहोस भएकी छिन्। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 2 मदुईमा रहेको लक्ष्मी माविमा कार्यरत नेपाली विषयको शिक्षिका गीता खड्काले यातना दिँदा कक्षा 9 मा पढ्ने बिन्दु डाङ्गी बेहोस भएकी हुन्। विद्यालयकी शिक्षिका खड्काले गृहकार्य नगरेको भन्दै बिहिबार दिउँसो 1 बजेतिर छात्रा डाङ्गीलाई उठबस गराएकी थिइन्। उठबस गर्दा गर्दै बेहोस भएर लडेकी उनलाई परिवारका सदस्य तथा आफन्तले नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा लगेर भर्ना गरेका छन्। छात्राका काका जङ्गबहादुर डाङ्गीले एम्बुलेन्स मार्फत सुरुमा बिन्दुलाई भेरी अस्पताल हुँदै सञ्जीवनी अस्पताल नेपालगञ्जमा लगिएकोमा त्यहाँ बेड खाली नभएपछि मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा लगेर भर्ना गरेको बताउनु भएको छ। उहाँका अनुसार बिहिबार दिउँसो विद्यालयमा बेहोस भएर ढलेकी छात्राको बेलुका 7:30 बजे होस आएको बताइएको छ। अस्पतालमा भर्ना भएकी छात्रा डाङ्गीले आफूलाई यसअघि पनि शिक्षिका खड्काले गृहकार्य नगरेको भन्दै पाइपले पिटेको बताउनुभयो। आफू सहित सोही कक्षाका छात्राहरू शर्मिला थारू र आशिका केसीलाई पनि बिहिबार शिक्षिका खड्काले उठबस गराएको सुनाउनुभयो। उनीहरू भने सामान्य छन्। घटनाका विषयमा छात्रा बिन्दु डाङ्गीका परिवारले इलाका प्रहरी कार्यालय कोहलपुरमा समेत मौखिक रूपमा जानकारी गराइसकेको बुझिएको छ।
पशु सेवा तालिम केन्द्र नेपालगञ्ज बाँकेले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम बिहिबार पत्रकारमाझ सार्वजनिक गरेको छ। केन्द्र प्रमुख तथा मत्स्य विकास निर्देशक श्रवण कुमार चौधरीले आर्थिक वर्ष 2083-84 का लागि तय गरिएका कार्यक्रम, बजेट तथा कार्ययोजनाबारे प्रस्तुतिकरण गर्दै वार्षिक बजेट 2 करोड 52 लाख रुपियाँ रहेको जानकारी दिनुभयो। केन्द्र प्रमुख चौधरीले चालु आर्थिक वर्षमा तालिम, पुनर्ताजगी तालिम लगायत क्षमता विकासका गतिविधिका लागि 96,50,000 रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिँदै पुँजीगततर्फ 14 लाख बजेट विनियोजन भएको बताउनु भएको छ। गत आर्थिक वर्षमा 82.25% वित्तीय तथा कार्यक्रमागत प्रगति हासिल गरेको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठक हिजो भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पेश गरेको अस्थायी संगठन संरचना अस्थायी वर्ष 2083-84 को प्रथम चौमासिकका लागि स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभयो। यस्तै बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको नयाँ तलबमान वा प्रोत्साहन भत्ताको रकम कायम गर्ने निर्णय समेत गरेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। जाजरकोट जिल्लामा बाढी पहिरोले घर, जमिन र पूर्वाधारमा क्षति पुर्याएपछि जोखिमपूर्ण अवस्थामा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न अध्ययन थालिएको छ। त्यसका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट भूगर्भविद सहित 8 जनाको प्राविधिक टोली जाजरकोट पुगेको छ। उक्त टोलीले भेरी नगरपालिकामा पहिरो प्रभावित क्षेत्रको जमिनको अवस्था अध्ययन गर्दै जोखिममा रहेका बस्तीको पुनः स्थापना तथा सुरक्षित स्थान पहिचान गर्ने भएको हो। भूगर्भविद प्रकाश पोखरेलका अनुसार टोलीले भेरी नगरपालिका 2 रिसाङबाट बुधबारदेखि स्थलगत अध्ययन सुरु गरेको छ। पहिरोले क्षति पुर्याएका स्थानको भौगोलिक तथा भौगर्भिक अवस्था, जमिनको स्थायित्व, पहिरोको सम्भावित विस्तार र सुरक्षित स्थानको सम्भाव्यताबारे अध्ययन गरिने उहाँले बताउनुभयो। उहाँका अनुसार जियोलोजिस्ट डाक्टर लेखराज भट्ट, शाखा अधिकृत निरञ्जन प्रकाश निरौला, इन्जिनियर जगदीश विष्ट र मेटेरियोलोजिस्ट राजन लामिछाने सहितका विज्ञ तथा प्राविधिक टोलीमा सहभागी छन्। प्राविधिक टोलीले भेरी नगरपालिका 1, 2, 3 र 4 का विभिन्न पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरिरहेको छ। उहाँले भन्नुभयो, अध्ययनका क्रममा जोखिममा रहेका बस्ती तथा घरधुरीको अवस्था, जमिन चिरिएको र भाँसिएको अवस्था, पहिरोको प्रकृति र भविष्यमा हुन सक्ने जोखिमको मूल्याङ्कन गरिनेछ। मिसन टुडेले खबर लेखेको छ।
यसैबीच जाजरकोटकै अर्को खबर रहेको छ। नलगाड नगरपालिका 7 दानी पिपल स्थित डोल्पा जाजरकोट सडक खण्डकोमा बोलेरो जीप दुर्घटना हुँदा 7 जना यात्रु घाइते भएका छन्। हिजो साँझ करिब 6:30 बजे नलगाड नगरपालिका 9 तात्राबाट दल्ली आउँदै गरेको लु 1 च 8227 नम्बरको जीप सडकबाट खसेर 15 मिटर तल दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार नलगाड नगरपालिका 8 हलचौर निवासी 24 वर्षीय चालक विनोद विकले चलाएको जीप आफै अनियन्त्रित भई सडकबाट तल खसेको हो। दुर्घटना मध्येमा बालकृष्ण बोहराको नगर अस्पताल दल्लीमा सामान्य उपचारपछि थप उपचारका लागि प्रदेश अस्पताल कालागाउँ पठाइएको छ भने अन्य घाइतेहरूको नगर अस्पताल दल्लीमा उपचार भइरहेको छ।
बजार मूल्य राम्रो पाउन थालेपछि बाँकेका किसान व्यावसायिक सागसब्जी खेतीतर्फ आकर्षित भएका छन्। विगतमा निर्वाहमुखी खेती गर्दै आएका किसान समेत अहिले व्यावसायिक रूपमा सागसब्जी खेती गर्न अग्रसर भएको कृषि ज्ञान केन्द्र बाँकेका निमित्त प्रमुख वरिष्ठ कृषि प्रसार अधिकृत सुजिता शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले बाँकेमा 6352 हेक्टर जमिनमा वार्षिक करिब 13 मेट्रिक टन सागसब्जी उत्पादन हुने गरेको छ। कृषि ज्ञान केन्द्रले महिला तथा बालबालिका पोषण सुधार कार्यक्रम अन्तर्गत 1350 किसानलाई लौका, फर्सी, करेला लगायत हिउँदे सागसब्जी बालीका बिउ वितरण गरेको छ। भारतबाट आयात हुने सागसब्जीमा भन्सार कडाई गरिएपछि बाँकेका किसानले उत्पादन गरेको सागसब्जी खेतबारीमै राम्रो मूल्यमा बिक्री हुन थालेको छ। पछिल्लो समय नगदे बालीका रूपमा सागसब्जी खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको उहाँले बताउनुभयो। बाँकेको डुडुवा गाउँपालिका 6 हिर्मिनिया, नेपालगञ्ज उपमहानगरपालिका 14 भवानीपुर, 17 परसपुर, 19 वसुदेवपुर, 21 पुरैनी र 22 पुरैनाका विभिन्न गाउँका किसानले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। गाउँका धेरै किसानले अहिले सागसब्जी खेती गर्न थालेको नेपालगञ्ज 19 का अगुवा किसान गोपी यादवले बताउनुभयो। उहाँले पहिले सागसब्जी बिक्री गर्न टाढा टाढा जानु पर्थ्यो, अहिले खेतबारीबाटै राम्रो मूल्यमा बिक्री हुन थालेपछि गाउँमा सागसब्जी खेती गर्न किसान बढ्दै गएको बताउनु भएको छ। भारतबाट आयात हुने सस्तो सागसब्जीसँग प्रतिस्पर्धा गर्न नसकेका स्थानीय किसानले अहिले उत्पादनको राम्रो मूल्य पाउन थालेको खबर दैनिक नेपालगञ्जले लेखेको छ।
जंगली हात्तीले बस्ती र खेतबालीमा क्षति पुर्याउन थालेपछि बर्दियाको मधुबन नगरपालिका 3 थनौरा गाउँमा विद्युतीय तारबार जडान गर्न थालिएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने थनौरा गाउँमा हात्तीको प्रवेश रोक्न उज्यालो नेपालको आर्थिक सहयोगमा बर्दिया राष्ट्रिय निकुञ्जको समन्वय तथा स्थानीयवासीको श्रमदानमा तारबार निर्माण भइरहेको छ। पहिलो चरणमा करिब 1500 मिटर विद्युतीय तार जडान गरिने जनाइएको छ। भारतको कतर्निया वन्यजन्तु आरक्षसँग जोडिएको खाता जैविक मार्ग हुँदै वर्षेनी जंगली हात्ती नेपाल प्रवेश गर्ने गरेका छन्। हात्तीले थनौरा क्षेत्रमा स्थानीयले लगाएको धान, मकै लगायतका अन्नबाली नष्ट गर्नुका साथै घर तथा गोठमा समेत क्षति पुर्याउने गरेका छन्। हात्तीको आवत जावतका कारण स्थानीयवासी त्रसित छन्। स्थानीय प्रकाश चौधरीले हात्तीका कारण प्रत्येक वर्ष खेत बालीमा क्षति हुने गरेको बताउनु भएको छ। उज्यालो नेपालले आवश्यक तार तथा ब्याट्री उपलब्ध गराएपछि स्थानीयवासीले श्रमदान मार्फत तार बार जडान गरिरहेका छन्। संस्थाको हात्ती मेरो साथी अभियान अन्तर्गत वन्यजन्तु र मानव बीच द्वन्द्व न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन हुँदै आएको अभियानका अभियन्ता रमेश थापाले बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
दाङमा प्रहरीले 4 दिनको अवधिमा 37 नाल अवैध भरुवा बन्दुक बरामद गरेको छ। समाजमा हुने अवाञ्छित गतिविधि रोक्न, सम्भावित हुन सक्ने मानवीय क्षति कम गर्न र जंगली जनावरको अवैध चोरी सिकारीमा प्रयोग हुन सक्ने अवैध हतियार बरामद अभियानलाई तीव्र पारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभयो। सामुदायिक वन क्षेत्रको विभिन्न स्थानमा भरुवा बन्दुक लुकाई छिपाई राखेको अवस्थामा बरामद गर्नुका साथै यसबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। प्रहरीले साउन महिनामा मात्रै 90 नाल भरुवा बन्दुक बरामद गरेको थियो। प्रहरीले अवैध हतियार बरामद गर्ने अभियान चलाएपछि घरमा राखेका सबैले वन क्षेत्रमा हतियार लुकाउने गरेको पाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
जमिनमा परेको चिरा हेर्दै आफ्नै मन फाटे जस्तो लाग्छ। जमिन जति फाट्दै जान्छ त्यति नै मन पनि फाट्दै जान्छ। अब यो जमिन कति बेला बग्छ र हाम्रो घर कति बेला पुरिन्छ भन्ने डर लाग्छ। बाजुराको त्रिवेणी नगरपालिका 9 ताम्सु गाउँका स्थानीय टेक थापाले भन्नुभयो। उहाँको यो भनाइले सिङ्गो गाउँको पीडा बोल्छ। बेला बेलामा आउने भूकम्पले थिलथिलो बनेको त्यहाँको जमिन यस वर्षको मनसुनी वर्षापछि ठाउँ ठाउँमा चिरा चिरा परेको छ। कतै घरका आँगन फाटेका छन् भने कतै खेतबारीमा लामा लामा चिरा परेका छन्। गाउँमाथि र आसपासबाट पहिरो खस्ने क्रम नरोकिएपछि त्यहाँका 60 परिवार आफ्नै घरमा सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। पानी पर्दा चिराबाट पानी पस्ने, जमिन थप धसिने र जुनसुकै बेला पहिरो खस्न जोखिम बढेपछि केही दिन अघिसम्म आफ्नै घरमा ढुक्कसँग बसिरहेका स्थानीय अहिले दिनमा घरमा खाना खाने र राति त्रिपालमुनि रात काटाउन बाध्य छन्। हामीलाई राहत होइन, सुरक्षित बास चाहिएको छ शीर्षकमा मिसन टुडेले खबर लेखेको छ।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय प्रशिक्षण केन्द्र नेपालगञ्ज बाँकीको आयोजनामा रक्तदान कार्यक्रम गरिने भएको छ। संस्थाका पूर्व प्रशासकीय राजयोगिनी दिदी दादी डाक्टर प्रकाश मणिको 19औं पूर्ण स्मृति तथा विश्व बान्धुत्व दिवसको अवसरमा नेपाल, भारत तथा अन्य एसियाली राष्ट्रका विभिन्न सेवा केन्द्रमा ज्ञान पान, योगा, ध्यान, रक्तदान भन्ने नारासहित दोस्रो वृहत रक्तदान महाअभियान सञ्चालन भइरहेको छ। संस्थाले आगामी सोमबार नेपालमा 200 पिन्ट रगत सङ्कलन गर्ने लक्ष्यका साथ रक्तदान कार्यक्रमको आयोजना गर्न लागेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
निर्माण सम्पन्न भएको करिब 1.5 वर्षपछि बाजुराको गौमूल गाउँपालिकामा 10 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। आवश्यक पूर्वाधार, उपकरण, औषधि र जनशक्ति व्यवस्थापनमा ढिलाइ हुँदा लामो समयदेखि सञ्चालन हुन नसकेको अस्पताल अहिले सीमित स्वास्थ्य सेवासहित सञ्चालनमा ल्याइएको हो। गौमूल गाउँपालिका 2 मालिवनमा निर्माण गरिएको अस्पतालका लागि 2077 चैतमा 13,84,91,000 रुपियाँ ठेक्का सम्झौता भएको थियो। PS royal जेबी धनगढीले करिब 4 वर्ष लगाएर निर्माण सम्पन्न गरेको अस्पताल 2081 माघमा गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो।
कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 7 किर्तिपुरकी विनिता प्याकुरेल सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत पठाइएको छ। उता कर्णालीको अर्को खबर रहेको छ। कर्णाली प्रदेश प्रमुख एकराज जोशीले कर्णालीको विकास र समृद्धिका लागि साझा प्रतिबद्धता आवश्यक भएको बताउनु भएको छ। उता जुम्लाको तिला गाउँपालिका 6 सुडी गाउँमा रहेको देवलक्ष्मी आधारभूत विद्यालयको भवन जीर्ण भएपछि पठन पाठन सेवा समेत प्रभावित भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज उद्योग वाणिज्य संघको भोलि निर्वाचन, संयुक्त प्यानलका 21 बुँदे प्रतिबद्धता सार्वजनिक। नेपाल प्रेस युनियन बाँकेको नयाँ नेतृत्व चयनका लागि भोलि अधिवेशन हुँदै।
बाँकी प्रहरीद्वारा दोषी ठहर भएका व्यक्तिमाथि कारवाही तीव्र, 45 वर्ष कैदका लागि 80 फरार पक्राउ। शिक्षिकाले यातना दिँदा बाँकी राप्ती सुनारीमा एक छात्रा बेहोस, अस्पतालमा भर्ना।
जाजरकोटमा बाढी पहिरो, जोखिमपूर्ण बस्तीलाई सुरक्षित स्थानान्तरण गर्न अध्ययन। पशु सेवा तालिम केन्द्र नेपालगञ्जको वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक।
र तरकारी खेतीमा बाँकीका किसानको आकर्षण, 6000 बढी हेक्टरमा 13 मेट्रिक टन तरकारी उत्पादन। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज भदौ 5 गते शुक्रबार 21 अगस्तको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।